सरकारी संयन्त्रको आलस्यपूर्ण कार्यशैलीको पछिल्लो शिकार निकै तामझाम साथ प्रचार गरी अन्तरिक्षमा पठाइएको भूउपग्रह बनेको छ। 2 वर्षको तयारीपछि नानो स्याटेलाइट अन्तरिक्षमा पुर्याएको 2 महिना भइसक्दा पनि स्याटेलाइटले पठाउने सूचना ग्रहणको लागि विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले सामान्य पूर्वाधार निर्माण समेत गर्न सकेको छैन, जसका कारण स्याटेलाइटले पठाएका सूचना अहिले जापानमै भण्डारण भइरहेका छन्।
नेपाली स्याट वान नाम दिइएको नानो स्याटेलाइट वैशाख 4 गते तामझामका साथ अमेरिकाबाट प्रक्षेपण गरिएको थियो।
And we have engine ignition. And we have liftoff of the Antares NG-11 mission to the Until this main engine cutoff.
निर्माणको तयारीदेखि नै राष्ट्रिय प्रतिष्ठाको विषय बनाइएको भू उपग्रह असार 2 गते अन्तर्राष्ट्रिय अन्तरिक्ष कक्षबाट पृथ्वी कक्षमा छाडियो।
100,000 feet.
उक्त भू उपग्रह दिनमा दुई पटक नेपालमाथि आइपुग्छ, तर त्यसले के सूचना दियो र पहिलो तस्बिर के पठायो भनेर नास्टले अहिलेसम्म सार्वजनिक गर्न सकेको छैन। यसको प्रमुख कारण भू उपग्रहले पठाएका सूचना ग्रहण गर्न अहिलेसम्म नास्टमा ग्राउन्ड स्टेसन नै नहुनु हो। प्रक्षेपण गर्नु अघि नै ग्राउन्ड स्टेसन तयार गर्नुको साटो एन्टेना लगायत उपकरण अभाव भन्दै अहिलेसम्म आलटाल मात्र गरिँदैछ। भू उपग्रह निर्माणमा सघाएको जापानको क्युटेक विश्वविद्यालयले ग्राउन्ड स्टेसनका उपकरणको विवरण ढिला पठाएको र सार्वजनिक खरिद नियमावलीको झन्झटिलो प्रक्रियाले समस्या भएको नास्टको भनाइ छ।
21 दिन, 35 दिन, त्यसपछि 7 दिनको आशय पत्र कसैले उजुरी हाल्छन् भने उजुरी हाल्ने समय छोडिदिनु पर्ने, यी जम्मै चिज चाहिँ हामीले लिबर्टी दिँदै जानुपर्ने भएको हुनाले अलिकति अब हामी वैज्ञानिकहरू त्यो प्रशासनिक क्षेत्रका झन्झटमा फस्न र नफसेको बानी अभ्यस्त नभएको पनि हुनसक्छ, एउटा कमजोरी पाटो हामीले स्वीकार गर्नुपर्छ। अर्को हप्ता भोलिमा हामीले सामान आइपुग्यो भने त्यसपछि नेक्स्ट विकको मङ्गलबार बुधबार भनौँ न, अब करिब करिब 10-12 दिनमा चाहिँ हामी त्यो सबै ग्राउन्ड स्टेसन कम्प्लिट गर्छौँ भन्ने छ।
सरकारले वैशाख 20 गते नीति तथा कार्यक्रममा आफ्नै भू उपग्रहबाट सूचना प्राप्त हुने सोच यथार्थमा परिणत हुन लागेको र आत्मविश्वास बढेको उल्लेख गरेको थियो। तर प्रक्षेपण अघि नै सूचना प्रशोधनका लागि निर्माण गर्नुपर्ने ग्राउन्ड स्टेसन ढिलाइले सरकारी संयन्त्रको आलस्यपूर्ण कार्यशैलीलाई थप उदाङ्गो पारेको छ।
पहिलो चाहिँ इमेज खिचेको चाहिँ देखाउनु पर्थ्यो, त्यो चिज छैन। सायद उहाँहरूले अब उहाँहरूलाई जसले त्यो स्याटेलाइट दियो उहाँहरूसँग मागेर अब केही समयपछि उहाँहरूले त्यो देखाउनुहुन्छ होला। त्यो हो भने चाहिँ यो राम्रो मेसेज होइन। हामीले इन्स्ट्यान्टली हाम्रो अर्थ स्टेसनमा रियल टाइम डेटा हामीले पाउनुपर्छ। त्यो डेटा हामीले चाहिँ त्यसपछि त्यसको अधिकार हामीले राख्नुपर्छ। मलाई थाहा छैन नास्टमा चाहिँ अहिले अर्थ स्टेसन छ कि छैन, म हेर्न गएको छैन। मैले बुझेअनुसार अर्थ स्टेसन छैन र अर्थ स्टेसन नहुनु भनेको दुर्भाग्य हो।
भू उपग्रहले पठाएका सूचना आफ्नो नियन्त्रणमा नहुनु लज्जाको विषय हो। तसर्थ नास्टले ग्राउन्ड स्टेसन निर्माणमा कुनै पनि बहानामा ढिलाइ गरिनु हुँदैन। साथै अन्तरिक्षमा पठाइएका भू उपग्रह नियन्त्रण र सञ्चालनबारे कानुन बनाउन पनि सरकारले तदारुकता देखाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा कृपाल गौतम र युवराज आचार्य, काठमाडौँ।